नमस्ते अनि एभ्रिवन्स, अनि हजुर सबैजना आराम कुशल हुनुहुन्छ भन्ने कामना छु। आज पनि मैले नयाँ भिडियो नयाँ ब्लग लिएर उपस्थित छु। आज लास्टै यहाँ जापानको चाहिँ मौसम भन्यो भने चाहिँ एकदम गर्मी छ। गर्मी भए बावजुद पनि मैले चाहिँ अब नयाँ ठाउँमा आएर नयाँ प्लेसमा आएर चाहिँ एकदम नयाँ झकाझक तरिकाको चाहिँ भिडियो बनाउँदैछु। अब हेर्दै गर्नु होला, स्टे ट्युन्स। अब ब्याक साइडमा चाहिँ देख्नु पनि भएको होला। अब फ्रन्ट साइडतिर चाहिँ अब म जाँदैछु, हेर्दै गर्नु होला। आज चाहिँ बिल्कुलै म चाहिँ नयाँ ठाउँमा आएको छु। नयाँ ठाउँ भन्दा चाहिँ म पहिले पनि आएको थिएँ यो ठाउँमा होइन। यो ठाउँको चाहिँ अब लोकेसन खासै भनिराख्नु पर्दैन होला। अब दिउँसोको समयमा चाहिँ यस्तो हुन्छ, यस्तो राम्रो चट्टसँग चहलपहल होइन, टक्कसँगले। अब यो चाहिँ अब हिँड्ने ठाउँ होइन, टक्कसँगले अब यस्तो गर्मी हुँदा नि रुखहरू टन्नै छ होइन। यो रुखहरूले चाहिँ अब मान्छेहरूलाई टक्कसँगले शीतल प्रदान गर्ने होइन। त्यो भएको कारणले गर्दा चाहिँ अब थकित हुँदा ठक्क आउने, यहाँ रिफ्रेस गर्ने होइन। ठ्याक्कसँगले अब हेर्नु, रुख यो खालको रुखहरू छ, यो खालको रुखहरू होइन, टन्नै छ रुखहरू। रुखको फेदमा गएर बस्नु मिल्यो ठ्याक्कसँगले। अब यहाँ चाहिँ म फेदतिर जाँदैछु होइन, रुखको फेदतिर। ठ्याक्कसँगले के भन्छ एउटा यो फिल्मको चाहिँ यो जस्तै साइडतिर होइन। अब यत्र यस्तो छ होइन। अब यतातिर यता त टक्कसँगले हुँदै अब बस्ने बेन्चहरू होइन, बस्ने बेन्चहरू पनि छ टक्कसँगले। मान्छेहरू हिँड्नेहरू हिँडिरहेछ बाटो। अब दिउँसोमा अब खासै मान्छेलाई गर्मी भए पनि अब आफ्नो चाहिँ हबी, आफ्नो के भन्छ शरीरलाई चाहिँ हेल्थ स्वस्थ राख्नको लागि अनि यो डे वक भनौँ, दिउँसोको वक भनौँ न, हिँडिरहेको छन् होइन। अब यता चाहिँ अब यो ग्याम्बलले खासै म फोटो खिच्न जान्ने, भिडियो बनाउन जान्दिनँ कि यो ग्याम्बलले मलाई नपत्याएको हो कि बाङ्गो भएर जान्छ होइन। तर अब don't worry, यस्तो भएर यस्तो अब यस्तो भएर यहाँ यत्तिको बनाएर यसलाई चाहिँ उँधो लाउनु पर्ने अवस्था हुन्छ। रुखैमा त आइरहेको छ एकदम। म चाहिँ अब यता जाँदैछु, बिस्तारै हिँड्नुपर्ने रहेछ, कुरा बुझ्यो। यसलाई चाहिँ अब ठक्कसँग उँभो लगाउने पर्ने अवस्था भयो। बेन्चहरू छ पुरा, यहाँ बेन्च बस्नु पनि मिल्ने। त्यस पछाडि अब म चाहिँ अब सिधै अर्को माछा भएकोतिर, माछा पोखरीतिर जाँदैछु। हजुरहरूलाई चाहिँ माछा पोखरीतिर माछा देखाउने हुन्छु। अब केही गर्मी सर्मी भयो भने चाहिँ गर्मीको लागि चाहिँ टक्कसँगले यता जाने, के भन्छ यो चाहिँ भेन्डिङ मेसिन देखाउनु भनेको, तर यो क्यामेराले गलत गरिरहेछ मलाई, क्यामेराले गलत गरिरहेछ मलाई, किन यस्तो क्यामेराले मलाई एकदम लास्टै गलत गरिरहेछ, किन घुमिरहेको क्यामेरा। यस्तो गर्मी छ होइन, यस्तो गर्मी हुँदा पनि मतलब छैन होइन। सल्लाहको बोटहरू छ, रुखहरू छ, टन्नै रुखहरू छ होइन। अब म चाहिँ फेरि अब यता जान्छु, किनभने म त माछा पोखरी जानुपर्ने छ होइन, माछा हेर्नुपर्ने छ। त्यही भएर माछा चाहिँ टक्कसँगले हिले माछाहरू भएको ठाउँतिर म जाँदैछु। यो जानुको लागि चाहिँ यस्तो गरेर यस्तो क्रस गरेर जानुपर्ने हुन्छ। अब यो अब मेन चाहिँ हेर्नु न, अब कस्तो यो त मैले एउटा पिक्चरमा देखेको थिएँ होइन, क्या दामी छ यो ठाउँ होइन। मलाई चाहिँ यो ठाउँ चाहिँ एकदम स्विजरल्यान्डको जस्तो लागिरहेको हुनुपर्छ। म चाहिँ अब यता जान्छु। अब म चाहिँ मैले मेरो वे भनेको चाहिँ अब यता माछा पोखरीतिर हो, यता जाने हो म चाहिँ। अब यता गएर चाहिँ कस्तो जङ्गल। म चाहिँ यता जान्छु होइन। मेरो चाहिँ बाटो भनेको यता हो। यता गएर चाहिँ टक्कसँगले अब बाटो यस्तो छ होइन, सफा राम्रो क्लियर सल्लाहको बोर्डहरू छ होइन। टक्कसँगले जङ्गल घारी नै घारी छ। अब यति राम्रो बाटो छ होइन, अब जतै जान्छ भन्दा पनि मिल्यो। म चाहिँ फेरि अब यता जाने, ठक्कसँगले यता गएर चाहिँ अब माछा साछा भएको ठाउँमा होइन। क्या दामी छ, सुनसान टक्कसँगले हराभरा वन, एकदम राम्रो चहलपहल।
सल्लाहको बोट अलिकति शीतल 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 टाइपमा जानुपर्ने हुन्छ, किनभने अब सानो खोला पनि रहन्छ होइन, हेभी सेभी हुने सम्भावना बढी हुन्छ, सर्पहरू पनि हुन्छ। यहाँ चाहिँ यो के भन्छ, यो अमेजनको जङ्गल जस्तो होइन, अमेजनको जङ्गल जस्तो छ होइन, तर अमेजन जङ्गल चाहिँ होइन। अब जस्ट रमाइलो अब यस्तै छ होइन। जिन्दगीमा यस्तो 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 अब रुखहरू टक्कसँग देखाउनु पर्ने हुन्छ। अब रुखै मात्रै देखाउनु पर्ने भयो। यहाँ चाहिँ गर्मी छ, गर्मी भयो नि म बाटो टक्कसँगले अब यता जानुपर्ने हुन्छ। म चाहिँ अब फेरि यता गएर ठक्कसँगले अब oh my god, what happen, oh my god, माछा माछा भएको ठाउँमा आउनु त आइयो, तर मोबाइलले काम दिएन। कमरा घुमु घुम्ने ठ्याक्क माछा पोखरा आइपुग्यो। यो चाहिँ अब आफसे आफै, अब यहाँको चाहिँ आफै भएको होइन। यहाँ चाहिँ अब पानी मात्रै आउने होइन, पानी टक्कसँगले सानो खोलामा पानी आउने, माछाहरू प्रशस्त माछाहरू पाउँछ यहाँ। माछाहरू चाहिँ, तर यहाँ चाहिँ यो यहाँको माछाहरू चाहिँ खान पनि मिल्छ, मिल्नु चाहिँ के छ कसो छ थाहा छैन होइन। जे पनि हुनसक्छ, सर्पहरू पनि हुनसक्छ होइन, गुहीहरू पनि हुनसक्छ। यी माछाहरू चाहिँ दौडिरहेका छन्, ऊ पर टन्ने माछाहरू छन् होइन। माछा साथीहरू अब खानेकुरा केही ल्याएको छैन, अब केटाहरूलाई दिनु चाहिँ पर्ने हो। टन्ने आएर माछाहरू यता आइरहेछन्, टन्ने माछा छ होइन। अब यस्तो माछा छ होइन, रुख माछा आइरहेछ, माछाहरू आइरहेछ साथीहरू, हेर्न सक्नुहुन्छ दर्शक मित्रहरू। विशेष होइन माछा पनि छ। अब पानी गर्मी हो कि के हो थाहा छैन होइन, यस्तो छ होइन। अब ठ्याक्कसँगले अब यसलाई चाहिँ यहाँको मौसम भन्नुपर्दाखेरि यस्तो छ, गर्मी यस्तो छ यहाँको मौसम, गर्मी भन्ने के भन्ने होइन। राम्रो छ सिन ठक्कसँगले, यति राम्रो छ होइन, के भन्ने यो चल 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 चल। चराचुरुङ्गको आवाज, चराचुरुङ्गको आवाज पनि सुन्न सकिन्छ। कहाँ कराइरहेको छ आज? सुनसान वातावरण एकदम राम्रो छ होइन, यस्तै छ होइन। अब यता टक्कसँगले अब दामी दामी आयो, दामी माछा आयो, दामी माछा आइरहेछ, हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, कुदिरहेछ, कुदिरहेछ सेतो माछा आयो आयो, गयो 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 गयो। यतापट्टिको भाग यस्तो छ होइन, यति राम्रो छ होइन। वरिपरिको भागहरू यस्तो छ होइन, टक्कसँगले। योभन्दा म बढी नघुम्ने रहेछ। यति भन्दै म चाहिँ अब यता जानुपर्ने अवस्था हुन्छ। यहाँ चाहिँ अब के के सबै कुराहरू के के लेखेको छ अनि अबुनाई यहाँ चाहिँ अब कस्तो हुन्छ भने यहाँ अबुनाइ पनि हुन्छ भन्नु चाहिँ होइन, तर अबुनाइ भए पनि अब डर के भन्छ त्यस्तो डराउनु पर्ने अवस्था हुँदैन। तर बेलुका भएपछि चाहिँ अलिकति के भन्छ अब सापहरू आउने होइन, टन्नै सापहरू आउने, अब भालुसालु आउने हुन्छ भन्नु चाहिँ। अब भालु त अहिले के आउने, अब दिउँसो मासु हुँदैन, त्यही भएर यस्तै छ होइन। अब म चाहिँ फेरि अब यहाँको बोर्डहरू मलाई पनि देखाउनु पर्ने हुन्छ क्या। अब चाहिँ अहिले चाहिँ म छु यहाँ, अनि त्यता चाहिँ पानी छ होइन। अब अघिको भर्खरको पानी कस्तो लाग्यो? पानी एकदम राम्रो पानी छ। पानी राम्रो भन्दा नि पानी चाहिँ एकदम अलिकति फोहोर फोहोर टाइपको छ, तर माछाहरू टन्न टन्न खेलिरहेछन् होइन, एकदम राम्रो लाग्यो। अब यहाँ आउनु टक्क हरियो हरियो वनहरू होइन, हरियो वन नेपालको धन भनेर भन्नु मिल्दैन होइन, यो चाहिँ नेपालको धन होइन, जापानको धन हो। जस राम्रो छ, एकदम राम्रो छ। यो चाहिँ मलाई एकदम राम्रो लाग्यो होइन। अब सधैँ सधैँ आइरहँ जस्तो होइन, सधैँ आइरहँ, रिफ्रेसको लागि एकदम रिफ्रेस प्लेस भन्न पनि मिल्छ यसलाई चाहिँ। अब म चाहिँ अब हन्टिङमा जाँदैछु। अब ठक्कसँगले क्यामेराले चाहिँ अलिकति कस्तो दुःख दियो भने क्यामेरा यहाँ चाहिँ अब के लेखेको छ होइन, सबै कुराहरू लेखेको छ। यहाँ चाहिँ यसो यसो गर्नु हुँदैन, यसो यस्तो हुन्छ भनेर सबै कुराहरू छ। त्यही हो, हेर्दै गर्नु होला। अब म चाहिँ यता जानुपर्ने हुन्छ। अब साइड ब्याक छ है,